अहिले त अनि सिक्किममा हेलमेट लाउनु पर्छ नि, नत्र भने त एआईले चलन गर्छ थाहा छैन। अब यो गाडी चलाउनु, अब चाहिँ सिक्किममा गाडी चलाउँदा पनि हेलमेट लगाएर चलाउनु पर्छ है, नत्र भने चाहिँ एआईले चलन गर्छ।
त्यस्तो है अहिले एआईले चलन गर्दैछ है।
अहिले त आज सिक्किम सरकारले एआई को नाममा गुरुजीहरूलाई दुःख दिने काम गर्दैछ, गुरुजीहरूमाथि बिजनेस गर्दैछ। एआई को नामले गुरुजीहरूमाथि बिजनेस गर्दैछ। सिधै भन्नुपर्दा एआई मार्फत गुरुजीहरूलाई लुट्ने काम गर्दैछ। नत्र भनी सारा दुनियाँमा कुन चाहिँ देशमा छ कि गाडी कुदाएर हिँड्ने ड्राइभरले चाहिँ हेलमेट लाउनु पर्ने नियम। बधाई छ गोले सर हजुरलाई, सिक्किमको मुख्यमन्त्री गोले सरज्यूलाई बधाई छ। सारा दुनियाँमा नाम कमाउनु भयो तपाईँले कि सिक्किममा पनि आर्टिफिसियल इन्टेलिजेन्स मेसिनहरू राखेर चाहिँ पहिलो पटक गाडी कुदाउने ड्राइभरले हेलमेट नलागेको खण्डमा चलन भयो भनेर आज एउटा सानो राज्यबाट यो कानुन सुरु भएको छ। कति मतलब शरम लाग्दो कुरा है, देख्दा सुन्दा पनि शरम लागेर आउने। सारा दुनियाँमा सायद इतिहासमा पनि पहिलो पल्ट होला गाडी ड्राइभरले चाहिँ हेलमेट लगाउनु पर्छ भन्ने नियम। नियम पनि के भनौँ, चलन भइसकेको छ। मेसिनले त जस्तो सेट गर्यो त्यस्तो हुन्छ। कैयौँ पल्ट हामी पनि गान्तोक कुदेको छौँ, त्यो मेसिन लगाइसकेपछि, एआई लगाएपछि कैयौँ पल्ट हामी कुदेको छौँ गान्तोकमा, तर हाम्रो त चलन भएन। यहाँनिर ट्राफिक पुलिसले पनि चलन गरेको हुनुसक्छ कि फोटो खिचेर एआई मार्फत चलन गरेको पनि हुनसक्छ। यदि ट्राफिक पुलिसले यसरी चलन गरेको भने तपाईँ चाहिँ बहुत पढ्यो भने चाहिँ मान्छे बौलाउँछ, धेरै पढेको मान्छेहरू लुटारा हुन्छ, धेरै पढ्यो भने त मान्छेको बुद्धि पो बिग्रिन्छ भनेर बुढापाकाले भन्नुहुन्थ्यो, त्यही बुद्धा हुन्छ। नत्र भने ट्राफिक पुलिसले नै यो चलन फोटो खिचेर एआई मार्फतबाट गरेको हो भने पनि सही कानुन लगाउनु पर्यो नि, सही एक्ट लगाउनु पर्यो। कुन चाहिँ गाडुले चाहिँ गाडी चलाउँदा हेलमेट लगाएर चलाउँछ हौ हजुर? ट्राफिक पुलिसले नै यो चलन गरेको भने चाहिँ तपाईँ चाहिँ विद्वान हुनुहुँदो रहेछ भनेर हामीले महसुस गर्छौँ। मन हाम्रो खुसी छ है, अझै पनि मन हाम्रो खुसी छ। अब यहाँनिर ड्राइभरले मात्रै होइन, यहाँ यसरी एआईले यसरी पनि चलन गर्नुपर्छ, प्यासेन्जरले पनि लगाउनु पर्छ। इभन अब यसरी रोडमा हिँड्दै गरेको जहाँ जहाँ एआईले भेट्ने, त्यो क्यामेराले भेट्ने ठाउँ छ, त्यहाँनिर हिँड्ने मान्छेहरूले पनि हेलमेट लाएर हिँड्नुहोस्, नत्र भने चलन हुन्छ है। अब सारा सिक्किमको जनवासीहरूले हेलमेट लगाएर हिँड्नुहोस्। आज हेलमेटै नलाई हिँड्दा पनि हाम्रो छोरी चेलीहरूको सुरक्षा छैन। अब छोरी चेलीहरू पनि सतर्क भएर हिँड्नुहोस्। ड्राइभरले हेलमेट लाउने, प्यासेन्जरले हेलमेट लाउने, सारा दुनियाँमा हेलमेट लाउने भएपछि त्यो हेलमेट भित्रको अनुहार त हामीले चिन्न सकिँदैन। आज हेलमेटै नलाउँदा पनि हाम्रो छोरी चेलीहरू सुरक्षित छैन। धेरै जस्तो रेप केसहरू सिक्किममा बढिरहेको छ भनी सारा सिक्किमेले हेलमेट लाएर हिँड्यो भने के गति हुन्छ होला हौ सिक्किमको? यति साह्रो अनिकाले लाग्न थाल्यो नि भगवान, कसरी हुन्छ, के गरेर हुन्छ? खालि पैसा तान्नु। अरे ट्याक्सी गाडीको मात्रै किन हुन्छ? प्राइभेट गाडीको गभर्मेन्ट गाडीको पनि तपाईँ एआईले कतै तिराउँदैछ त कि ट्याक्सी गाडीको मात्रै एआईले क्याप्चर गर्छ? ट्याक्सी गाडीको सबै अप टु डेट छ, डकुमेन्ट ठिक छ, सबै कुरा ठिक छ। अब सिट बेल्ट पनि लगाएर हिँड्ने नियम बनाइसकेको छ। सबै कुरा अप टु डेट हुँदा हुँदै अब कहीँबाट पैसा धुत्नु नसक्दा हेलमेटमा चलन गर्नु थाल्यो है। अब चाहिँ भनेपछि त्यसै पनि हाम्रो मन हाम्रो खुसी थियो, अझै हाम्रो मन हाम्रो खुसी भयो। अझै हामी 3-4 मिटरको झन्डा लगाएर मन हाम्रो खुसी छ भन्नेमा थप्पडी मार्दै नाच्ने दिनहरू अझै आउनुपर्छ। हाम्रो मुख्यमन्त्रीज्यूले एसकेएम सरकारको, एसकेएम पार्टीको मात्रै मुख्यमन्त्री होइन, हाम्रो मुख्यमन्त्री हो। हाम्रो मुख्यमन्त्री पीएस गोले सरले राम राज्य बनाउँछु सिक्किमलाई भन्नुहुन्थ्यो। राम राज्य त खैको नि, तर शकुनीले जस्तो जाल गरेर खालि धुत्ने काम गरेको जस्तो चाहिँ हामीले महसुस गरेको छौँ।